हामी त्यहाँबाट माथि एउटा भवन थियो, त्यही भवनमा बसेर वस्तुहरूलाई त्यहाँ ओऱ्यौँ। हामी चाहिँ त्यो गाडीमा सुत्यौँ, रोडमा बस्यौँ। यिनीहरूलाई चाहिँ सकुशल उद्धार गरेर त्यो भवनभित्र छिराएर हामी चाहिँ रोड पानी घरमा त बस्न सबै पुरै भाँसिएर जानु बस्न सक्ने ठाउँ थिएन, त्यही भएर गाडीमै बस्यौँ।
अनि यहाँ चाहिँ कहिले आइपुग्नु भयो तपाईँहरू?
हिजो राति 9 बजे।
ए, कतिवटा भैँसीहरू ल्याउनु भएको छ यहाँ चाहिँ?
हामीले यहाँ लगभग 40वटा भैँसी ल्याएको छौँ।
40वटा भैँसी ल्याउनु भएको छ।
हजुर।
अनि उहाँको चाहिँ अवस्था के छ त?
उहाँ त अब केही फर्म सबै लग्न लागेको छ, घरहरू ढल्न लागेको छ, बारीहरू एउटा केही नाम निशानै छैन। 250वटा सुन्तला थियो हाम्रो, त्यो कहाँ भन्ने नै थाहा नै छैन। त्यहाँ त बस्ने ठाउँै छैन, वस्तु बाँध्ने ठाउँै छैन।
अब यहाँ चाहिँ अहिले भैँसीहरू कराइरहेका छन्, के खानापानी?
खानाको लागि, पानीको लागि, अनि दुहुनको लागि, कुँडोको लागि, कुँडो खुवाउन, मेन कुँडो खुवाउनको लागि हो। अनि लैनो भैँसीहरू दुहुनको लागि कराएको।
को को हुनुहुन्छ यहाँको घरमा चाहिँ?
मम्मी बुबा अनि मेरो श्रीमान र मेरो बाबु छ।
अब अहिले तत्कालको लागि त यहाँ ल्याएर राख्नुभयो, अब के गर्ने भन्ने, अब के हुन सक्ला त्यसमा?
केही परिकल्पना सोच्न सकेकै छैन अहिलेसम्म। अब कहाँ जाने, के गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने नै केही सोच्न सकेकै छैन हामीले।
अब उता चाहिँ फर्किने अवस्थै छैन है?
छैन, बाँध्ने ठाउँै छैन। हामीले धेरै दुःख गरेर बनाएको थियो त्यो गोठ, त्यही भैँसी फार्म खोल्नको लागि नै धेरै सङ्घर्ष र दुःख गरेर हामीले ऋण लिएर, अब हामीसँग नगद पैसा त छैन नि, हामीले ऋण लिएर एउटा गोठ फार्म ठुलो खोलेका थियौँ। अनि त्यति भैँसी पाल्ने 4-5 वर्ष पाल्ने लक्ष्यले गरेको थियो, तर प्रकृतिले गर्दा यस्तो भयो। अब कहाँ जाने, के गर्ने, कसरी सृष्टि गर्ने र यो गर्ने भन्ने परिकल्पना सोच्न सकेकै छैन हामीले।
अब अहिले तत्काललाई चाहिँ यहाँहरूलाई कस्तो खालको सहयोगको आवश्यक छ?
यिनीहरूलाई खाना खुवाउने र पानीको मात्र छ सबभन्दा मेन हाम्रो यिनीहरूलाई पानी खुवाउने हो अनि खुवाउन पराल भुसाहरू।
यसकै समस्या छ। तपाईँहरूलाई चाहिँ कस्तो समस्या छ परिवारमा चाहिँ?
हामीलाई अब खाना बस्नलाई पनि समस्या नै छ नि। अब हिजो त हामी त्यहीँ रोडमा सुत्या हो, बस्नु यहाँ ल्याएर बाँधेर कहाँ जाने भन्ने नै छैन।
त्यो कति जति हुनुहुन्छ त्यहाँ वरिपरि बस्ने चाहिँ लगभग त्यो टोलमा?
त्यहाँ छौँ हामी 17-18 घर छौँ।
सबैको उस्तै उस्तै छ है अवस्था चाहिँ?
सबैको उस्तै छ।
भनेको यो फर्मै सञ्चालन गर्ने चाहिँ तपाईँहरू मात्रै हो त्यहाँ?
हामी एकजना र एकजना सन्दीप दाहाल हुनुहुन्छ।
उहाँको पनि अवस्था त्यही हो?
उहाँको पनि अवस्था नाजुक छ। सबभन्दा ठुलो फर्म खोल्ने चाहिँ हामी नै थियौँ।
यो ऋण गरेर खोल्नु भएको थियो?
ऋण गरेर, सब ऋण गरेर हो, हामीसँग एक रुपियाँ पनि थिएन, सब ऋण गरेर खोलेर अनि गोठ बनाउन नै हामीले सब ऋण ल्यायो कि ब्याङ्कबाट ऋण लिएर अनि गोठ बनाएर वस्तु जोडेको हामीले।
कति जति दुध बेच्नुहुन्थ्यो यो बाढी पहिरो आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले?
हामीले 3 क्यान दुध बेच्थ्यौँ, त्यस्तो क्यानको हाम्रो फर्मको मात्र 3 क्यान बेच्थ्यौँ।
भनेको यो विपत्ति आएको थिएन भने चाहिँ तपाईँहरूलाई राम्रै भइरहेको थियो?
राम्रो भएको थियो हामीलाई। त्यो 11 गतेबाट हामीले भैँसीको दुध बेचेको छैन। अब यिनीहरू बाँच्ने त बल्ल सफल भए, अनि दुधहरू कहीँ केही गरेकै छैन, कोही भैँसीले दुधै दिएको छैन। अब 4 11 गते दुवै बेलादेखि दुहेकै छैन।
तपाईँहरूले चाहिँ के खाइरहनु भएको छ त अहिले चाहिँ? खानेकुराहरू चाहिँ कहाँ बसिरहनु भएको छ? अब बस्ने ठाउँै छैन होइन?
हामीले माथि हुँदा चाहिँ एक दिन चाहिँ चिउरा मात्र खायौँ। हिजो चाहिँ एकजना बहिनीले लगेर त्यहाँ खाना खुवाउनु भएको थियो, अनि खाना खाएर अनि त्यही गाडीको परालहरू अलिअलि थियो त्यसैमै सुत्यौँ।
तपाईँहरू चाहिँ त्यहाँ अब व्यावसायिक रूपमा नै भैँसी पालन गरिरहनु भएको थियो होइन?
हजुर।
अब एक्कासी भैँसीहरूलाई नै लिएर यहाँसम्म आइपुग्नु पर्ने स्थिति आयो। के छ त्यहाँको अवस्था, के के भएको थियो तपाईँहरूको?
त्यहाँको अवस्था सबै मेरो जहाँ मैले व्यवसाय रूपमा काम गरिरहेको ठाउँ पनौती 12 नम्बर वडा हो। त्यहाँ चाहिँ अहिले पूर्ण रूपमा क्षति, त्यो मेरो फर्म रहेको स्थानदेखि नै पुरै पहिरो र त्यहाँ फर्महरू पुरै ध्वस्त भएको, गाउँै विस्थापित भएको अवस्था छ। त्यो कारणले अहिले हामीले भैँसीहरूलाई यहाँ स्थानान्तर सुरक्षित ठाउँमा भनेर ल्याएका छौँ। यहाँ पनि अलिकति हामीलाई समस्या नै छ, पानीहरू छैन। अब त्यो कारणले अहिले यहाँसम्म आउँदा चाहिँ एउटा वस्तुलाई सेफ ठाउँमा ल्याउन सके मात्र छौँ।
मान्छे पनि बाँचिँदैन कि भन्ने स्थिति थियो, मान्छे चाहिँ बाँचियो।
दायाँ बायाँबाट सबै लगिसकेको छ, जग्गा जमिन केही छैन। अब गरेर खाऊँ त भने नि गोठ पनि धराप भएर यसरी वस्तु बोकाएर हिँड्नु पर्यो। वस्तु पनि ल्याउन सकिँदैन कि भन्ने स्थिति थियो। दिदीहरूले धेरै सहयोग गर्नुभयो, नत्र हिजो आजसम्म पनि बाटो खुल्ने अवस्थामा थिएन। धेरै पहिरो गइरहेको बाटोतिर त।
अनि कतिवटा वस्तुहरू ल्याउनु भएको छ यहाँ चाहिँ?
हाम्रो 14वटा छ।
आज 6-7 दिन भइसक्यो, पानी समेत खुवाउन पाएको छैनौँ। तर यो हिँडाएर ल्याउँदा पनि एकदमै ज्वरो आएर हिँड्न सक्ने स्थिति थिएन। राति हामीले चाहिँ सल लिएर आफैले पिठ्युमा बोकेर डोड्याएर खुट्टामा काँडा हिलो गर्दै हिलो चिप्लो गर्दै लड्दै लड्दै हामीले ल्याउन एकदमै सफल भयो।
पहिला हामी उद्धारमा लाग्नुपर्ने रहेछ, अनि सेकेन्ड मात्रै राहत रहेछ। हामी उद्धारमा लागेर मृतकहरूको चाहिँ पहिचान गरेर मृतकलाई त्यो घटनास्थलबाट निकाल्ने प्रयत्न गऱ्यौँ, त्यसको दाह संस्कार गऱ्यौँ। भोलिपल्टदेखि हामीले प्रत्येक परिवार, मृतकको परिवारमा प्रत्येक घरमा 25,000का दरले दिने निर्णय गरेका छौँ। अर्को त्यो एक नाकाबाट अर्को नाकामा जसरी हुन्छ हामीले त्यो बाटो नाका खोल्ने काम गर्नुपर्छ भनेर पहिलो हाम्रो निर्णय छ। अर्को कुरो खानेपानी समस्या, एकदम खानेपानीको समस्या छ। कुन कुन मुहान र कुन कुन ठाउँ संरचना चाहिँ हामीले तत्कालै बनाउन सक्छौँ, खानेपानीमा हामीले सेवा सुविधा दिनुपर्छ भन्यौँ। अनि जनतालाई स्वास्थ्य सुविधा दिनुपर्छ भनेर सबै 1 देखि 12 वटाका स्वास्थ्य केन्द्रहरू चाहिँ परिचालित रूपमा राखेका छौँ। राहत र उद्धारको काममा जसको घर थचक्कै बसेको छ त्यसलाई राहत चाहिँ पहिलो प्राथमिकता भनेर हामीले निर्णय गरेका छौँ। आगामी दिनमा फेरि हामी दिनैपछि के कस्ता खालका समस्या आउँछन् त्यो खालको चाहिँ हामी निर्णय गर्न तयार छौँ। सम्पूर्ण बजेटहरू चाहिँ हामीले एकमुष्टमा चाहिँ विपदमा खर्च गर्ने है, त्यो बजेट चाहिँ पहिलो प्राथमिकता विपदलाई दिनुपर्छ भनेर हामीले योजनाहरू, सबै योजनाहरू अहिले सञ्चालन नगर्ने निर्णय गरेका।